3 वर्ष यता इन्द्रावती डडुवा खर्कका सोनाम तामाङको दैनिकी फेरिएको छ। यसै वर्ष एसईई उत्तीर्ण गरेका सोनामले गाउँपालिकामा कृषि तथा पशु विज्ञान फार्म दर्ता गरी करिब 8 रोपनी जग्गामा फलफूल र तरकारीको व्यावसायिक खेती गर्दै आउनु भएको छ। उहाँले उत्पादन गरेको तरकारी, फलफूल र मह स्थानीय बजारदेखि काठमाडौँको कालीमाटीसम्म पुग्छ।
त्यस्तै म पढेर यता त्यता गरेर आफूलाई पुग्ने खर्च 2-3 लाख चाहिँ अवश्य पनि हुन्छ। हाम्रो एउटै टरेलबाट काम हेर्नु पर्दामा कहिलेकाहीँ चाहिँ हाम्रो राम्रो उत्पादन भइदियो भने चाहिँ एउटै टरेलबाट हामीले त्यस्तै 50,000 60,000 एउटै सिजनमा लिन सकिन्छ, जुन गोलभेडाबाट पनि राम्रो उत्पादन बेस सिजनमा निकालेको गोलभेडाले।
सोनामले पढाइसँगै काममा पनि समय दिएकोमा सिङ्गो परिवार खुसी छ। सोनामले विद्यालय जानु अघि र फर्केपछि फार्ममा उत्पादन गरेको तरकारीबाट मात्रै वार्षिक 3 लाख रुपियाँसम्म आम्दानी हुने गरेको छ। नातिको पढाइ र कमाई देखेर हजुरबुवा दङ्ग हुनुहुन्छ।
घरमा खेतीपाती यो वस्तुलाई चाह गरेर यताउति गर्दा स्कुल पनि जाँदै यो काम पनि सिक्दै गर्दाखेरि मलाई खुसी छ, चौपट्टि खुसी। कमाइ पनि हुन्छ। जे भए पनि आफ्नो जति आफूले चाहिँ नि कमाइ के अरे दुःख गरेको अनुसारको, मिहिनेत गरेको अनुसारको फल फलिरहेकै छ।
सोनामकै सहपाठी नवलपुर भेडेटारकी निरुता श्रेष्ठको फार्ममा पनि बेमौसमी साग, गोलभेडा र खुर्सानी फलेका छन्। स्कुलमा पढेकै कुरा व्यवहारमा लागू गर्दा पढाइ खर्च जुटाउन पनि सजिलो भएको निरुताको अनुभव छ।
दिउँसोको क्लास लिने गरेको छु स्कुलमा। अनि त्यहाँ स्कुलमै अब पढ्दा ओर्दा विषादीहरू, रोगहरू लागेमा विषादीहरू कसरी प्रयोग गर्ने त्यो सबै सिकिसकेको भएको कारणले अनि यहाँ घरतिर यस्तो फलफुलमा रोगहरू लाग्दा पनि हामीलाई त्यस्तो केही गाह्रो होइन। हामीले पढेकै अनुसार हामीले अब यसमा विषादीहरू प्रयोग गर्ने गरेका छौँ। अनि यहाँ अब उत्पादन भएको हामीले अब यस्तै नजिकैको बजारमा लगेर बेच्ने ओर्ने गरेका छौँ।
विद्यालयले पनि विद्यार्थीले सञ्चालन गरेका फार्ममा अनुगमन गर्दै आवश्यकता अनुसार सल्लाह सुझाव दिने गरेको छ। मौसमी भन्दा बेमौसमी खेतीबाट आम्दानी राम्रो हुने भएकाले विद्यालयकै सल्लाहमा विद्यार्थीले बेमौसमी खेती लगाउँदै आएका छन्।
हामीले चाहिँ पहिला कन्भिन्स गऱ्यौँ प्यारेन्ट्सहरूलाई, अनि उनीहरूलाई पनि हामीले सिकायौँ। त्यसरी गर्दाखेरि चाहिँ एकदम हाम्रो यो प्रोग्राम चाहिँ लाभदायक भएको भन्ने हामीलाई विश्वास लागेको छ र विद्यार्थीहरूको जुन प्रगति देख्दा पनि एकदम खुसी।
ऐसेलुखर्क माविमा बाली विज्ञानमा अध्ययनरत विद्यार्थीहरूले आफै व्यावसायिक खेती गरेर कृषिमा भविष्य कोर्दैछन्। तर फार्म नै दर्ता गरी व्यावसायिक रूपमा सञ्चालन भएका कृषि फार्मका लागि दिइने अनुदान भने विद्यार्थीले पाउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, इन्द्रावती, सिन्धुपाल्चोक।